ऊ भएर लागेछ हौ, बाई मिस्टेक लागेछ हौ।
अब यसो भवन पनि बनाउनु पर्यो, जग्गा चाहिँ उपलब्ध भएर धन्यवाद दिँदै।
अब त्यसको लागि अहिले त सकिँदैन होला, थुप्रो छ हाम्रो है, जिम्मेवारी थुप्रो छ कि।
अहिले नै त भन्नु पनि सकिँदैन।
ल नेक्स्ट इयरतिर हेर्छु नि, नेक्स्ट इयरतिर हेर्छु नि, ल नेक्स्ट इयरतिर हेर्छु नि।
यसो हजुर
ल
ठिकै छ। अब त्यसमा पनि
विषयवस्तु थुप्रो छ, के गर्ने
अब तपाईँ गरिदिनु भएको छ, बडो खुसी लाग्दो कुरो छ, भएको छौँ हामी यहाँ।
धन्यवाद। यो के अरे सहयोग त गर्नुपर्छ मैले, तर
हजुर ठिकै छ।
त्यस्तै छ हौ अहिले यो विषयवस्तु थुप्रो छ, के गर्ने गर्ने थुप्रो छ, के हेर्ने के नहेर्ने भइरहेको छ। यो योजनामा चाहिँ एकचोटि देखाएन त होला।
तल दिइरहेको छौँ हामी।
हस् के छ सर?
हामी एक है।
नमस्ते।
हस् हुन्छ
अब धेरै।
हजुर, मेयर साहब, म चाहिँ इस्टर्न कलेज अफ इन्जिनियरिङबाट आएको सर।
के छ हजुर? हजुर
इस्टर्न कलेजबाट, विराटनगरबाट।
विराटनगरबाट
हाम्रो फिफ्थ सेमिस्टरमा वाटर सप्लाई भन्ने थियो कि सर, अनि त्यही यो साइट भिजिट भनेर राजु सरले पनि हजुरलाई पत्र दिनुभएको थियो होला।
के को काम?
म पनि फिफ्थ सेमिस्टरकै विद्यार्थी परेँ हजुर।
हो हो,
अनि कति कतितिर गर्दाखेरि चाहिँ भनेर पर्मिसन लिन आएको नि हजुर। हामी
के को लागि किन भिजिट गर्नुपर्ने तपाईँहरूले?
हजुर, यो वाटर सप्लाई भन्ने एउटा सब्जेक्ट छ हाम्रो, अनि त्यसैको लागि अब मेन यो हजुरको रिजर्भायर र डिस्ट्रिब्युसन सिस्टम चाहिँ सबैले हेर्ने भनेर भन्नुभयो। अनि त्यसैले
हाम्रै चाहिँ किन हेर्नुपर्ने?
अब त्यो चाहिँ सबैजनाले धरानै रोज्नुभयो,
हेर्नु नि ल,
यता मिल्दैन हजुर।
त्यहाँ कति अध्ययन पनि गराउनु हो, वाक्क लाग्यो, केही आउने होइन बेकार अध्ययन गर्दै बस्दै कति अध्ययन गर्नु, अरू विषय अरू अरूतिर जानु होला है।
होइन, हाम्रो सब्जेक्टमा परेन।
के गराउने यता गराउने, अध्ययनै अध्ययन, धरानकै मध्ये अध्ययन गरेको छ गरेको छ बेकार।
अनि यहाँ अलिकति कम्प्लेक्स भएको कारणले यहीँ गर्दा राम्रो हुन्छ भनेर भन्नुभयो।
कम्प्लेक्स के छ र? कम्प्लेक्स छैन, त्यो सिम्पल छ।
अनि टेरेनले गर्दाखेरि
केले छैन त्यस्तो। अध्ययन कति गर्ने, अध्ययनै अध्ययन अध्ययनै अध्ययन, धेरै अध्ययन गरेर अध्ययनै छोडेको।
अनि हाम्रो लागि नै हो हजुर, हामीले पनि रिपोर्ट बुझाउनु पर्थ्यो।
इटहरीतिरको गर्नुहोस्, मेरो सजेसन इटहरीको गर्नुहोस्, कहिले विराटनगरकै गर्नुहोस्, विराटनगरकै गर्नुहोस्।
अनि यहाँ दुईवटा सिस्टम सँगै भएको कारणले गर्दा सजिलो हुन्छ कि भनेर, दुईवटा सिस्टम भएको कारणले गर्दा यता पम्पिङ सिस्टम पनि भयो एउटा, अनि यता माथि अब सर्फेसको भए पनि भएर अलिकति हामीलाई पनि ब्रड हुन्छ कि भनेर।
के थियो सिस्टम दुईटा? अब यो अध्ययन गराउनु मैले दिन छोडेँ हौ।
एकछिनको लागि मात्रै हो मेरो सर,
ल
हामी त विद्यार्थी पऱ्यौँ त्यसैले
त्यही त विद्यार्थी नै भयो भने अध्ययन गराउनु छोडेको। मुहानमा जाने अनि के अरे दिशा पिसाब गर्नेदेखि लिएर फोहोर मैला गर्नेदेखि लिएर हरेक कुराहरू भेटियो, विगतमा भेटियो, तपाईँहरूले गर्नुहुन्न होला।
हामी त विद्यार्थी नै हो सर, त्यस्तो त गर्दैनौँ हामी। हजुर हजुर,
एक्सपिरियन्स नराम्रो खालको त्यो गरौँ ल है सर, त्यो गरौँ ल।
हामीलाई पनि अलिकति सजिलो हुन्छ भनेर मेयर सर, मिल्दै मिल्दैन मेयर सर।
इटहरीतिर जानुहोस्, उतिर जानुहोस्, धरानमा हुँदैन। थुप्रै अध्ययन गरेँ, अब पछितिर कहिले गराउनु मन लाग्यो भने गराउनु है।
हुन्छ हजुर, ए हुन्छ हजुर, हस्।
हस्, नरिसाउनु ल। के हो यो? तल तल जहाँ छ त्यहाँ, जहाँबाट आएको त्यहाँ जानु। के छ
सर नमस्ते।
के छ?
घर
कहाँबाट? कुन चोक?
मङ्गल चोक, पञ्चमुखी टोल।
ठिक छ। अनि के अरे कति वर्ष भयो नि बसेको?
12-13 वर्ष भयो।
कति छ जग्गा?
8.5 धुरा।
यो घरमा होइन पछि गएर कुनै केही के अरे फेरबदल गर्नु छ, इट्टा सिट्टाको बनाउनु छ भने पनि यहाँ आएर सोध्नुपर्छ है।
हुन्छ।
ल यो को कसको? ए तिनैजना आउनु भएको छ।
हजुर।
यो के अरे ऊ के अरे मनकुमारी जिमी भनेको को तपाईँ? बस्नु बस्नु, केही छैन। यहाँ बस्नुहुन्छ, बसोबास छ यो घरमा? बसिँदैछ कि बसेको छैन? कतिजना बस्नुहुन्छ? कतिजना बस्नुहुन्छ? परिवार कतिको? लिनुहोस्। घर नक्सा शाखामा जानुपर्छ तल ल। के अरे मेनुका थुलुङ, तपाईँ कति वर्ष भयो?
12-13 वर्ष भयो।
हो।
हजुर।
तपाईँ उता पर जानुहोस्। ए दाइ, त्यो ऊ के अरे अस्तिको त्यो ऊ खानाको लागि आएको थियो नि, खानाको लागि आएको थियो नि त अस्ति। हो हो हो, त्यो हो त्यो हो त्यो हो त्यो हो हो, त्यो गरिहाल्नु ल। फोन गर्नु, फोन गर्नु। ल लिनुहोस्, आउनुहोस्। अरू केही छ? कसैको बाँकी छ?
मेरो
ल ल्याउनुहोस्।
ल। कहाँको
तल घर नम्बर शाखा, तल तल घर नम्बर शाखा है।
तल।
सबैजना। के छ तपाईँको?
पानी सर।
पानी। कहाँ हो घर?
सोह्र नम्बर। बनाएको किनेको छ।
पानी बिनाको किन हो?
पानी पाखाको थियो क्या नि, एक दिन पनि चोरी पऱ्यो भनेको।
नम्बरी घर।
हजुर, नम्बर।
तल घर नक्सा शाखामा एकचोटि जानु ल। के छ सरको?
यो स्वास्थ्यको लागि
के छ?
बिरामीलाई स्वास्थ्यको लागि।
को हो? कहाँबाट?
बिरामी धरानतिरबाट।
पन्ध्र? को बिरामी भएको रे?
बिरामी सदस्य।
के भएर?
यहाँ आउनु।
भयो, आउनु पर्दैन, पर्दैन।
हजुर। होइन, यहाँ नगरमा आइरहेको छु। मेसेज गर्थ्यो नि।
अहिले हाम्रो एउटा धरान पुनः समूह भन्ने एउटा संस्था तपाईँले हजुर,
अघि आएको थियो लेटर, मैले तल प्रशासनमा दिएको
होइन दाइ, अस्ति लगेको हामीले
दिएँ,
अनि यो एउटा फन्डिङको लागि
अथोरिटी चाहिँ अस्ति लिइसकेको हो।
अथोरिटी लिए।
लन्चर गर्नु आँटेको होइन हामीले। अनि कस्तो आफ्नो ठाउँको स्टेडियम प्रयोग गर्नुको लागि पनि दुबीको मान्छेलाई सोध्नुपर्ने होइन,
पर्दैन, हामीले
त्यहीँ भन्यो होइन। अनि
हामीलाई त झार्नै दिएको छैन सामान मेयर साहब।
फेरि अनि उयो त्यो उपभोग गरे बापत 20,000 दिनुपर्ने उयो त्यो खेलकुदलाई।
त्यस्तो हुँदैन। कसलाई?
अनि अब नदिन हुने रे।
त्यस्तो हुँदैन,
अनि ठिक छ, हामी दुबीमै गएर भेट्छौँ नि त भन्दाखेरि पनि।
त्यस्तो हुँदैन। होइन, दुबीमा होइन, यहाँ हामीले गर्ने हो नि, हामीले यो रेफर चाहिँ गर्ने हो, कता दुबीले गर्ने हो? त्यो दुबीको होइन, होइन, त्यो होइन।
तपाईँले यसो फोन गरिदिनु पर्यो।
अनि मेयर साहब एउटा कुरा चाहिँ अब हामीले 5 गते राखेको, फेरि 15 गते कार्यक्रम राखिदियो, त्यसमा पनि अलिकति हामीलाई
कार्यक्रम त 15 गते त हाम्रो कार्यक्रम हो नि,
हजुर हजुर त्यसमा अलिकति अब मेयर साहबहरूले अर्को महिना राखिदिनु भएको भए सायद हामीलाई पनि सहज हुन्थ्यो।
होइन नि, त्यस्तो हुँदैन।
त्यही माथि फेरि विभिन्न करहरू तिर्नु पर्दा त
त्यो त तपाईँहरूको त अगाडि छ नि, तपाईँहरूको त अगाडि छ नि।
अगाडि छ मेयर साहब, अब त्यही महिनामा हुँदा चाहिँ अलिक समस्या पर्दो रहेछ क्या मेयर साहब।
हुँदैन, हुँदैन, पर्दैन। एकछिन है, एक व्यक्ति यता भेटौँ यहाँ माथि एकछिन एकछिन ल। अनि त्यो संस्था के हो भनेर मैले अघि सोधेको थिएँ, त्यही हो कि के हो?
हजुर हजुर
हजुर, अघि मार्कै हो।
हजुर, त्यही त्यही।
अर्को एकजना
अहिले चाहिँ हामीलाई ग्राउन्डको लागि चाहिँ होइन,
भइहाल्छ तल
घरि दुबी जा भन्छ, घरि यो 20,000
भन्दैन। दुबी किन जानु? हाम्रो उसको लागि के हो? हामीले पत्र
होइन, उहाँको अध्यक्ष बेगर उहाँले निर्णय नगर्ने अरे, उहाँको फोन आएपछि मात्रै गर्ने।
कसले
हामी त्यहाँ बस्दा बस्दा बसेर आएको माथि त्यो के स्टेडियमको के
कसको
दुबीको रहेछ होइन,
दिपक के भन्ने थियो उहाँको अध्यक्ष रहेछ
दिपक लिम्बू।
लिम्बू।
त्यो चिज के हो, के को लागि जानु? भोलि हुँदैन, भोलि हामीले उता सयपत्री ठुलो है। एकछिन है, एकछिन है, एकछिन है, होइन होइन, यता यता यता, एकछिन यता। अनि गर्नुभयो त कार्यक्रम गरिरहेछ त त्यहाँ, के थोक नमिलेको तपाईँको?
होइन, हामी त गरेको छैन नि मेयर साहब। हामीले त त्यहाँनिर अब 5 गतेको लागि त अब हामीले त त्यहाँनिर सामान झार्नुपर्ने हुन्छ, के गर्नुपर्ने हुन्छ, अनि त्यहाँ गएको यो त हुँदै हुँदैन, हाम्रो स्वीकृति चाहिन्छ, हामीलाई यसरी नगरे झार्नु पाउँदैन भन्ने कुराहरू गरे क्या।
यो 5 गतेको लागि
अनि त्यो भइसकेपछि हामी त विचलित, अब हिजोको दिन आएर यहाँ हामीसँग तपाईँसँग पर्मिसन लिएर गएको, हामीले तपाईँहरूलाई एकदम निःशुल्क गरिदिन, हाम्रो संस्था भर्खर पाइला चाल्दैछौँ भनेर यो स्वीकृति लिएको।
त्यो अस्ति साँझ त्यो हाम्रो 15 गतेको लागि पत्र पठायो
15 पठाइसकेको थियो त, त्यो त उयो दिन पठाएँ हामीले।
प्रोग्रामको लागि, रिसिभ भयो नि उनीहरूले। उहाँहरूको पनि त्यस्तै के 5 गते कार्यक्रम गर्ने के अरे, त्यसको लागि के पत्र पठायौँ हामीले?
हजुर, 5 गते तपाईँहरूले यहाँ हामीलाई पेस गर्नुभएको छ भने पठायौँ होला उहाँले।
होइन, पेस गरेको होला नि यहाँ।
त्यस गरेको हामीले मनोरञ्जन कर पनि तिरेको छौँ होइन हामीले,
छैन होला।
मनोरञ्जन कर 2500 त हजुरले निम्न गरिदिनु नि त भनेपछि हामीलाई 2500मा
कर सबै कर
अनि त्यो रेकर्ड खोइ त त्यो उसको लागि
गर्नु। हजुर,
यहाँ प्रशासन शाखामा होला।
खगेन सरले हिजो वार्डलाई पनि बोधार्थ पठाएको त पठायो होला
त्यो चाहिँ हामीले सिफारिस गर्ने हो, त्यो उहाँहरूको चाहिँ गरे, हामीले त्यही दिन गरेको होला नि प्रशासनले, छैन
हजुर,
त्यो खगेन सरले सही गरेर बोधार्थ हामीलाई दिएपछि के हो?
गरेको होइन,
त्यो
5 गतेको।
5 गते
उहाँहरूलाई पनि दिएको छु म साँच्ची।
त्यसो भने त भइगयो त, अनि के छ, हामीले पत्र पठायौँ तल यस्तो यस्तो गर्दैछौँ भनेर
15को 15 गतेको
5 गते।
5 गतेको।
5 गतेको त सिफारिस दिन्छौँ हामीले उहाँहरूलाई, अनि उहाँहरूले लिएर जाने हो त्यो पत्र त।
हजुर,
राजस्व तिरेर आएपछि सिफारिस दिन्छौँ कि हामीले, किनभने 15 गतेको हाम्रो कार्यक्रम भयो, हामीले पठाउँछौँ।
ए
अब उहाँहरूको त अब हामीले सिफारिस
माथि इलाकाले उहाँहरूलाई प्रहरीलाई शान्ति सुरक्षा गरिदिनु भनेर त्यो पत्र पनि दिएको छ। अघि वार्डमा ल्याएको उसमा त्यो पनि छ।
हजुर, छ सबै हामीले सबै यहाँको पत्र अनि इलाकाको पत्र अनि हाम्रो पत्र सबै दिएको छौँ क्या, तिन तिनवटा
यहाँनिर चाहिँ
ए त्यसो भने त भइहाल्यो त, समन्वय गरेर भइगयो।
पत्र।
हुन्छ। तल के रहेछ अरू हेर्नु, तर पत्र पठाउने हामीले पठाउने चाहिँ हाम्रो कार्यक्रमको हो, उहाँहरूको चाहिँ उहाँहरूले लिएर जाने हो, हामीले गरेको हो।
हामीले त गरिसक्यौँ नि होइन?
त्यसबाट यो बुझार्थ हजुरलाई पनि आइसकेको छ त्यतिखेर।
रिसिभ नगरेको पनि हुनसक्छ माथि।
त्यो गरौँ न त ल, भइसकेको रहेछ त।
त्यो शुल्क त्यो एकदम चर्को लाग्यो हामीलाई होइन, आफ्नो ठाउँमा त्यो स्टुडेन्टमा 20,000 भन्दैछ, 20,000ले बेगर त्यहाँको कर्मचारीहरू
कहाँ 20,000 चाहिँ कसले? हामीले त उसले गरेको नि यहाँ के अरे 2500 त यहाँको त्यो उसले होला सरसफाइ के के जति हामीले चाहिँ हामीले लिएको 20,000।
होइन, त्यहाँ माथि
त्यो त खेलकुदले जग्गाको मागेको होला।
त्यहाँ माग्दैछ क्या दाइ।
एकदम त्यो त चर्को भयो।
अनि त्यो माथि हामीलाई यस्तो गाह्रो परिरहेछ अहिले। अब कार्यक्रम गर्नु
कुन त त्यो चाहिँ तपाईँहरूको नेगोसिएसन्सको विषय हो होइन, त्यो चाहिँ पैसा
हजुर
काठमाडौँको साथीहरूले आएर हामीलाई उयो गरिदिँदैछ फन्डिङको लागि होइन। अनि यहाँ हाम्रो धरानकै उयोले नै सपोर्ट गरेन,
त्यो यसो गर्ने के जग्गा रहेछ त्यो कुरा पनि अलिक
टिकट लाग्छ लाग्दैन तपाईँहरूको?
घरि ग्राउन्ड दिन्न भन्छ,
होइन होइन, टिकट लाग्छ कि लाग्दैन?
टिकट लाग्छ।
टिकट त लाग्छ।
गुड खर्चको लागि होइन गर्ने भएको कारणले यहाँ
यहाँ चाहिँ के को लागि गर्ने भन्नुभयो?
हाम्रो चाहिँ पुनर्स्थापित समूह भन्ने एउटा छ, त्यसमा चाहिँ हामी भर्खर अब दर्ता भएर चाहिँ हामीले कार्यक्रमहरू भर्खर गर्दैछौँ क्या। अस्ति फुड स्टल गऱ्यौँ मेयर साहबलाई भनेर, यहाँ हामीले मेयर साहबले पनि सहयोग गर्नुभएको थियो।
ल
सहुलियतमा जग्गाहरू उपलब्ध गराइदिनु हुनको लागि भनेर उहाँ नगरले एउटा सिफारिस गरिदिनु।
एउटा लेखिदिनु
खास हाम्रो चाहिँ यो वर्षमा चाहिँ 10 जना जस्तो।
त्यसो भएदेखि त्यसको लागि यसो गर्नु, त्यसो भएदेखि हजुरले एउटा पत्र लेखेर पत्रको आधारमा हामी सिफारिस दिन्छौँ।
त्यो पत्र लेख्नु तपाईँले, त्यहाँ खरखर लेख्नु बाहिर बसेर उहाँलाई दिनु अनि भइहाल्छ। ल।
सर, हजुरलाई स्वागत गर्न चाहन्छु हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
र नमस्ते सर।
81 मेयर हर्क साम्पाङज्यूलाई भेट्न आउनुभयो होइन?
हजुर
अनि हजुरको नाम, संस्थाको नाम र उद्देश्य बताइदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद।
नमस्ते फेरि पनि वान्स अगेन। म चाहिँ मेरो नाम चाहिँ सरल उदास र एज अ प्रोफेसन म म्युजिकमै छु। र दोस्रो कुरा भनेको हाम्रो संस्था भनेको पुनर्स्थापित समूहको म अध्यक्ष र प्लस हामीले चाहिँ यो मेयर साहबको अफिसमा आज हाम्रो संस्थाको असोज 5 गते चाहिँ कार्यक्रम रहेको हुनाले यसो साह्रै कर अलिकति चार्जेसहरू अलिकति जताततै अब मिनिमम नगरको चार्जेस, ट्याक्सेस, अनि त्यो माथि फेरि ग्राउन्डको ट्याक्सेस होइन, अनि कार्यक्रम गर्नुलाई अलिक गाह्रो परेको हुनाले मेयर साहबलाई हामीले यसो एउटा डेलिगेसन लेटर लेख्दैछौँ।
कस्तो कार्यक्रम गर्दै हुनुहुन्छ हजुरहरूले?
असोज 5, यो हाम्रो 5 गते चाहिँ लगभग हामीले चाहिँ सेप्टेम्बर 21मा चाहिँ भिटेन लगायत भिटेन हाम्रो एउटा हुन्छ नि स्ट्रिट टु ऱ्याप सुपरस्टार पनि आउँदै हुनुहुन्छ भाइ होइन।
सुपरस्टार भिटेन।
हजुर हजुर। अनि त्यसपछि हाम्रो धरानकै एकदम अबको आउनु आँटेको राइजिङ ब्यान्डहरू जस्तै द कुप्पी होइन, अनि डान्सर्सहरू, अनि लाइक अब प्याराडाइस ब्यान्ड लगायत हाम्रो पूर्वको एउटा ब्यान्ड पनि छ। यसरी हामीले चाहिँ सबैजनालाई पूर्व यता काठमाडौँ, धरान सबैलाई एउटा एउटा यो फेस्टिभ मुडमा पनि आउँदैछ, फेस्टिभ दसैँ टाइम।
हजुर चाहिँ कुन संस्थाबाट चाहिँ गर्दै हुनुहुन्छ?
हामी चाहिँ पुनर्स्थापित भन्ने संस्था छ र हाम्रो उद्देश्य भनेको चाहिँ यो फन्ड अलिअलि केही कलेक्सन भयो भने फर्स्ट अफ अल त हामीले आफ्नो संस्थाको एउटा केही छैन क्या, हाम्रो एउटा रुम भन्यो, अफिस भन्यो, अहिले हामीले केही छैन, हामीले पाइलाहरू चालिरहेछौँ।
सुरुवात भर्खर।
हजुर, फन्डिङको लागि
पुनर्स्थापित संस्थाले चाहिँ के काम गर्ने रहेछ खास गरी?
यो चाहिँ हामीले अब लाइक सोसल कम्युनिटीमा पनि काम गरेर प्लस हाम्रो उद्देश्य भनेको चाहिँ अन्तिममा समहाउ हामीले केही सेभ भयो भने चाहिँ त्यसमा चाहिँ हामीले एउटा कोही ट्रिटमेन्टमा हामीलाई लागु पदार्थमा फसिरहनु भएका साथीभाइ दाजुभाइहरू हुनुहुन्छ भने हामीले उहाँहरूलाई इन्ट्रेस्टली आउनुहुन्छ, दाइ म ट्रिटमेन्ट जान्छु, रिहाब, मलाई पनि नसामुक्त बस्नु चाहन्छु भन्यो भने हामी चाहिँ त्यसमा समहाउ धेरै नै हेल्प गर्छौँ। त्यसरी खुलेर आएकोलाई चाहिँ हामी फ्री ट्रिटमेन्टको पार्टहरू त्यसरी गर्छौँ। यो कार्यक्रमहरू गर्नेको उद्देश्य चाहिँ हाम्रो
अनि अब यो कार्यक्रम चाहिँ कहिले गर्दै हुनुहुन्छ?
यो चाहिँ हाम्रो अब 21 सेप्टेम्बर
नेपालीमा चाहिँ कति पर्यो, कति कति पर्यो?
अहिले असोज होइन, भदौ भनेपछि असोज 5।
असोज 5 गते है,
हजुर हजुर, अब यो कमिङ स्याटरडे।
कमिङ स्याटरडे भन्छ। काठमाडौँबाट चाहिँ भिटेन आउँदो रहेछ सुपरस्टार ऱ्याप गायक होइन?
हजुर हजुर। र तपाईँहरू सबैजना मिस नगर्नुहोस्, किनभने भिटे हाम्रो 300 500 हजार छ।
यसको टिकट दर चाहिँ के छ सर?
300मा चाहिँ हाम्रो नर्मली फ्री छ, केही छैन।
300 500।
500मा चाहिँ हामीले एउटा can juice दिने निर्णय गरेका छौँ र 500मा चाहिँ 1000मा चाहिँ एउटा can beer अर्नाले चाहिँ हामीलाई सपोर्ट गरेको छ। यो चाहिँ लाइक धरानमा अहिलेसम्म स्टेडियममा चाहिँ लाइक टिकटमा यसरी चाहिँ दिएको छ जस्तो चाहिँ मलाई लाग्दैन। यो हामीले चाहिँ टिकट काट्ने बाबत चाहिँ।
एउटा कुरा सोधौँ भनेर, हाम्रो भिटेन सुपरस्टार सिङ्गर होइन, उहाँलाई ल्याउँदा चाहिँ लगभग कति जति खर्च लाग्ने रहेछ
हजुर हजुर, उहाँको लगभग खर्च 6 देखि 8 लाख रुपियाँ पर्छ।
तपाईँहरूले बोलाउँदाखेरि?
हजुर हजुर,
6 देखि 8 लाख रुपियाँ।
एकदम अहिलेको सेन्सेसन प्लस उहाँको रेट चाहिँ त्यस्तो छ।
हजुरहरूले पेमेन्ट गर्नुपर्ने चाहिँ कति रहेछ सिङ्गरलाई?
अब यो चाहिँ हाम्रो काठमाडौँ टिमसँग टाइअप भएर एउटा फेलिज इन्टरनेसनल भन्ने छ होइन, उहाँहरूको प्रोग्राममा चाहिँ हामी धरानकोले चाहिँ पुनर्स्थापित समूहले चाहिँ लोकल कोअर्डिनेसन गरिदिएको क्या।
हजुर ठिक छ, त्यो भए पनि अब के त पेमेन्ट गर्नुपर्छ होला होइन?
उनीहरूले 6 देखि 7 लाख मिनिमम पे गर्नुपर्छ।
6 देखि 7 लाख रुपियाँ है भिटेन।
हजुर, अब प्लेन टिकट भन्यो, अकडम बकडम भन्यो, अनि उनीहरूको चार्जेसहरू भयो गर्दा
गीत त धेरै हिट छ नि उहाँको र थुप्रै गीतहरू।
उहाँको भाइको गीत एकदम खतरा छ। अब मान्छे
हामी हजुर
स्ट्रिटमा हिँडेर गाएर अहिले सुपरस्टार लाइक ऊ जस्तै ऱ्यापमा चाहिँ इन्टरनेसनली धेरै टुर गर्ने चाहिँ सायद नेपालमा कमै होला।
हामी त यस्तै हो नि होइन।
हामी त यस्तै नै हो नि ब्रो।
अनि अरू पनि गीत थियो नि, अरू अरू कुन कुन गीत पो रहेछ अलिकति सर भनिदिनु पऱ्यो।
हजुर हजुर, उसको मैले नि मोस्टली सुनेको भने त अब हामी यस्तै त हो नि ब्रो।
हामी त यस्तै नै हो नि,
अब होइन, थुप्रै छ कथा।
थुप्रै गीत सुपरै।
अहिले नयाँ भर्खर भाइले फेरि नयाँहरू के के निकाली पनि रहेछ होइन, गरिरहेछ, अपडेटै छ म्युजिकमा।
अब जाँदा जाँदै अब देश विदेशमा हेर्नुभएका तमाम दर्शकबिनलाई के भन्न चाहनुहुन्छ सर?
सबैलाई नमस्ते होइन। मेरो देश विदेशमा हुने साथीभाइले पनि कतिले त हामीलाई सपोर्ट गरि नै रहेछ, धेरै थोरै भए पनि कसैले नगरे पनि हामीले चाहिँ कार्यक्रम गर्दैछु। सबैलाई हामी दुई हात जोडेर सिउ अनि स्टेडियम भन्दै धन्यवाद तपाईँलाई पनि भन्न चाहन्छु। अब हाम्रो सर्ट यहाँ भेट भयो, हजुरले मलाई सोध्नुभयो, यो मौका दिनुभएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हजुर ए हजुर सर, हजुर चाहिँ ब्यान्डमा हुनुहुन्छ,
होइन, वेल म चाहिँ एज अ पहिलादेखि नै म रेस्टुरेन्ट, क्लब, डिजे, म चाहिँ मोस्टली डिजेमा हुन्छु।
गीत पनि गाउनुहुन्छ है?
म ऱ्याप स्याप पहिला आफै हान्थेँ, तर अहिले चाहिँ अलिक
ब्यान्ड फर्म गर्नुभएको छैन?
छैन छैन, म ऱ्याप चाहिँ हान्थेँ पहिला।
हजुर हवस् त, समय दिनुभयो, धेरै धेरै धन्यवाद। Thank you sir.
Thank you.